गरे हुन्छ, गर्न सकिन्छ। जागिरे मानसिकता त्याग्ने हो भने, समर्पित भएर काम गर्ने हो भने, सृजनशील बन्ने हो भने सामुदायिक विद्यालय पनि सबल र अब्बल बनाउन सकिन्छ। गुणस्तरीय शिक्षा नमुना विद्यालय बनाउन सकिन्छ। नवलपरासीका शिक्षक र अभिभावकबाट अरूले पनि सिक्ने हो कि? दर्शकवृन्द, यो सन्धिखर्कबाट मात्रै 3 किलोमिटरको दूरीमा रहेको अर्घखाँचीको जनता आधारभूत विद्यालय कुनै बेला बन्द हुने अवस्थामा पुगेको थियो। त्यति मात्र होइन, निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न नसकेपछि यो विद्यालयमा मात्रै 7 जना विद्यार्थी अध्ययन गर्थे। तर गाउँका अगुवाहरूले विद्यालयलाई समय अनुकूल बनाउने सोच राखेर अघि बढेपछि यति बेला यो विद्यालय नमुना विद्यालय बन्न सफल भएको छ।
अङ्ग्रेजी माध्यमबाट सुरुवात गरेका छौँ र धेरै कुराबाट यसलाई हामीले चाहिँ मध्यनजर राख्यौँ। यो भूगोलले यसलाई शिक्षा केन्द्रको एउटा आशा गरेको छ।
विद्यालयले अङ्ग्रेजी माध्यमबाट अध्ययन अध्यापन सुरु गराएपछि अहिले त्यहाँ 87 जना विद्यार्थीहरू अध्ययनरत छन् अनि गुणस्तरीय पढाइ, राम्रो सिकाइ, नयाँ नयाँ शिक्षण विधि, आधुनिक प्रविधि, त्यति मात्र होइन लगनशील शिक्षक, जागरुक विद्यार्थी। त्यसैले यति बेला यो विद्यालय गाउँकै सबैभन्दा राम्रो विद्यालय अनि आकर्षक विद्यालय बनेपछि पढाइमा सुधार मात्र होइन, शिक्षाको गुणस्तर मात्र बढेको छैन, विद्यार्थीको आकर्षण पनि बनिरहेको छ।
विद्यार्थीको भावना के हो, उसको रुचि के हो, उसको इच्छा के हो, विद्यार्थीको क्षमता कति छ, त्यो आधारमा पनि शिक्षण गर्नुपर्ने हुन्छ। यिनी कुराहरूलाई फलोअप गरेर हामी गइयो भने अवश्य नै शिक्षण विधि अथवा शिक्षण प्रक्रिया प्रभावकारी हुन्छ।
हरियाली वातावरण रहेको विद्यालयमा नमुना विद्यालय बनाउनलाई स्थानीय पनि उत्तिकै कम्मर कसेर लागि परेका छन्। अगुवाहरू सक्रिय भएका छन्। समय समयमा विद्यालय हाता सफा गर्नेदेखि लिपपोत गर्ने र रङ्गरोहण गर्ने काम पनि अभिभावकले गरिरहेका छन्। अनि हाम्रो विद्यालय राम्रो विद्यालय बनाउनु पर्छ भनेर सबै जुटेका छन्। ठाउँ ठाउँमा विद्यार्थीको अभावले सामुदायिक विद्यालयहरू बन्द भइरहेको बेला नेपाली चौर स्थित आधारभूत विद्यालयमा भने यति बेला आकर्षण बढेको छ अनि नमुना विद्यालय बन्न सफल भएको छ। हो, शिक्षकहरूले जागिरे मानसिकता त्याग्ने हो भने, साँच्चै दत्तचित्त भएर अध्ययन अध्यापन गराउने हो भने, अभिभावकले पनि हाम्रो विद्यालय हामीले बनाउनु पर्छ यसै भन्ने हो भने, थोरै मात्र चासो देखाउने हो भने यसै गरी शैक्षिक गुणस्तर सुधार्न सकिन्छ। राज्यले करोडौँ खर्च गरेका नामी हुनुपर्ने सामुदायिक विद्यालयहरू गुणस्तरहीन बन्नबाट बचाउन सकिन्छ। यस्ता नमुना विद्यालय बनाउनेहरूबाट अरूले पनि सिक्नु पर्यो। सामुदायिक विद्यालयमा राम्रो पढाइ होइन, सबैभन्दा राम्रो सामुदायिक विद्यालय नै हाम्रो यसै भन्ने अवस्थाको सृजना गर्नु पर्यो। अनि मात्र होला राज्यले गरेको शैक्षिक लगानीको प्रतिफल।